नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको गतिविधिलाई पनि तपाईहरुमा जानकारी गराउने हो। सुरु गरौँ आजको cricket headline. Nepali star cricketer Sandeep लामिछानेलाई चितवनमा सम्मान। चितवनमा पाएको प्रशिक्षणले आफूलाई यो स्तरमा पुर्याएको लामिछानेको भनाई। सन् 2026 को विश्वकपका लागि 12 टोलीको छिनोफानो लाग्यो। नेपालले एउटा मात्रै खुड्किलो पार गर्न सके पुनः विश्वकपमा पुग्ने। कठिन समूहमा रहेको नेपालले एसियन महिला क्रिकेटमा सरप्राइज नतिजा ल्याउने तयारीमा। रुबिना छेत्री, सीता राणा मगर र कप्तान इन्दु वर्मा नेपालका बलिया हतियार। कोच र कप्तान फेर्ने कुरा तत्कालीन अवस्थामा जायज नभएको क्रिकेट फ्यानहरूको भनाई। विगतको नतिजा तत्काल बिर्सन नहुने प्रतिक्रिया। र T20 विश्वविजेता भारतले जिम्बाब्वे विरुद्ध 5 खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्दै सन्जु सामसङ, शिवम दुबे र यशस्वी जयसवाललाई टिममा मौका। समाचारलाई सुरु गर्नु अघि क्रिकेट समाचारको यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब समाचार विस्तारमा। भरतपुरवासी क्रिकेटर सन्दीप लामिछानेलाई भरतपुर महानगरपालिकाले विशेष सम्मान गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका भरपर्दा सदस्य तथा पूर्व कप्तान सन्दीप लामिछानेलाई महानगरले नगद रु 1 लाख रुपियाँ सहित सम्मान गरेको हो। सन्दीप लामिछानेलाई तत्कालीन नेपाली क्रिकेट प्रशिक्षक पुबुदु दशनायकले भरतपुरमा देखाएको क्रिकेटको आधारमा काठमाडौँमा प्रशिक्षणमा बोलाएका थिए। भरतपुरले सन्दीपलाई T20 विश्वकपमा राम्रो खेलेको भन्दै समग्र नेपाली खेलकुदलाई विश्वभर चिनाएको आधारमा सम्मान गरेको हो। सो क्रममा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले सन्दीप लामिछानेले देशको इज्जत बढाएको भन्दै सम्मान व्यक्त गरिन्। उनले सन्दीपलाई भरतपुरवासीका रूपमा सम्मान गर्न पाउँदा निकै खुसी लागेको बताइन्। स्याङ्जाका सन्दीप चितवनमा पनि बस्ने गर्छन्। उनी हाल काठमाडौँमा भाडाको घरमा बस्दै आएका छन्। केही समय अघि उनले 7 करोडको घर समेत बेचेका थिए। बुढा नीलकण्ठमा उनले 4 वर्ष अघि 7 करोड खर्चेर सो घर किनेका थिए। तर उनको जीवनमा नसोचेको कठिनाई आएपछि उनले 4 वर्ष अघि किनेकै रेटमा घर बेचेका थिए। उक्त घर र जग्गाको हालको बजार मूल्य 10 करोड रहेको छ। यता भरतपुरले अहिले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पनि निर्माण प्रक्रिया अघि सारेको छ। यसरी पछिल्लो समय भरतपुर महानगरपालिकाले क्रिकेट र क्रिकेट खेलाडीलाई सम्मान र लगानी गर्दै आएको छ। आगामी T20 विश्वकप श्रीलङ्का र भारतले संयुक्त रूपमा आयोजना गर्दैछन्। के यो विश्वकपमा नेपाल छनौट होला त, कि त के फेरि नेपालले 10 वर्ष कुर्नुपर्ने हो त? यो जिज्ञासा मेटाउने कोसिस गर्नेछौँ। आगामी विश्वकपको 10औं संस्करण सन् 2026 को फेब्रुअरी र मार्चमा हुनेछ। यो विश्वकपमा पनि 20वटा टोली सहभागी जनाउनेछन्। उक्त प्रतियोगिताका लागि 12वटा राष्ट्र भने टुङ्गो लागिसकेका छन्। बाँकी 8 राष्ट्रको भने टुङ्गो लाग्न बाँकी छ। 2027मा एक दिवसीय विश्वकप पनि भएकाले यस समयमा खेलाडीहरू छनौट खेल्न निकै व्यस्त हुनेछन्। नेपाली खेलाडीहरूलाई पहिलो चुनौती सन् 2026 को वान डे विश्वकपमा छनौट हुनु हो। त्यसका लागि क्रिकेट वर्ल्ड कप लिग 2 को शीर्ष 4मा रहँदै अन्तिम छनौटका लागि खेल्न पर्नेछ भने अर्को महत्त्वपूर्ण चुनौती सन् 2026मा हुने विश्वकपमा पुनः छनौट हुनुपर्नेमा रहेको छ। त्यसैले अब नेपाली क्रिकेट क्यालेन्डर निकै व्यस्त हुनेछ। सन् 2026 को विश्वकपका लागि खेल्ने तालिका भने सार्वजनिक हुन बाँकी छ। हालसम्म भर्खरै सम्पन्न विश्वकपबाट सुपर 8मा छनौट भएका 8 टिम स्वत आगामी विश्वकपका लागि छनौट भइसकेका छन्। यसरी छनौट हुनेमा अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, भारत, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिज रहेका छन्। सुपर 8मा नपुगेको श्रीलङ्का आयोजकको हैसियतले स्वत छनौट भएको छ। त्यस्तै T20 ऱ्याङ्किङको आधारमा आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तानले पनि स्वत स्थान बनाइसकेका छन्। यसरी 12वटा देश आगामी विश्वकपका लागि टुङ्गो लागिसकेका छन्। बाँकी 8वटा टिमको टुङ्गो लाग्न बाँकी रहेको छ। नेपालले सन् 2026मा पनि विश्वकप खेल्ने हो भने यही 8 भित्र परेर छनौट हुनुपर्नेछ, जसका लागि नेपालले एउटा खुड्किलोबाट मात्रै टाढा रहेको छ। यी 8 टोलीका लागि रिजनलका हिसाबले कोटा तोकिएको छ, जस अनुसार युरोपेली क्षेत्रको छनौट प्रतियोगिताबाट 2, पूर्वी एसिया क्षेत्रको छनौट प्रतियोगिताबाट 1, अमेरिकी क्षेत्रको छनौट प्रतियोगिताबाट 1, एसियाली क्षेत्रको छनौट प्रतियोगिताबाट 2 र अफ्रिकी क्षेत्रबाट 2वटा टिम छनौट हुनेछन्। नेपालको सम्भावना कस्तो रहेको छ त? विश्वकपमा सिधै स्थान बनाउन नसकेको नेपालले छनौट खेल्नुपर्नेछ। नेपालले सिधै विश्वकप छनौटको रिजनल खेल खेल्न पाउनेछ। एसियन क्षेत्रबाट विश्वकपमा छनौट भएको ओमानले पनि नेपालको जस्तै सुविधा पाउनेछ। यी क्षेत्रबाट UAE, Bahrain, Kuwait, Qatar, Hong Kong, Malaysia जस्ता टिमले एक आपसमा सब रिजनल प्रतिस्पर्धा गरेर विश्वकपको फाइनल छनौटमा नेपाल र ओमानसँग भिड्न आउनुपर्नेछ। यहाँबाट उत्कृष्ट दुई टोली विश्वकपमा छनौट हुनेछन्। यस हिसाबले नेपाललाई विश्वकपमा छनौट हुन केही सजिलो भने छ, तर उदयमान अन्य एसियाली मुलुक विरुद्ध नेपालले स्तर बढाएर खेल्न भने जरुरी रहेको देखिन्छ। एसियन कप क्रिकेट वुमेन्स 2024मा नेपालको सबैभन्दा आशा गरिएका खेलाडीहरू रुबिना छेत्री, सीता राणा मगर, कप्तान इन्दु वर्मा हुन्। उनीहरूले नेपालको ब्याटिङ लाइन सम्हाल्नेछन्। त्यस्तै शबनम राई, पूजा महतो र कविता कुँवरले बलिङ लाइन मजबुत बनाउनु पर्नेछ। एसियन कप क्रिकेट आगामी जुलाई 19बाट सुरु हुँदैछ। एसियन क्रिकेट काउन्सिलले आयोजना गर्न लागेको प्रतियोगितामा नेपालले तेस्रो पटक सहभागिता जनाउँदैछ। श्रीलङ्कामा आयोजना हुने एसिया कप क्रिकेट वुमेन्सको आफ्नो पहिलो खेलमा नेपालले युएईसँग भिड्नेछ। इन्दु वर्माको कप्तानीमा रहेको नेपाली राष्ट्रिय महिला टिमले यसअघि सन् 2012 र 2016मा सहभागिता जनाएको थियो। नेपालले आगामी विश्वकपमा टेस्ट मान्यता राष्ट्र पाकिस्तान वा भारतमध्ये एउटा देशलाई हराएर एसियन क्रिकेटको दोस्रो चरणमा प्रवेश गर्ने लक्ष्य लिएको छ। नेपाली क्रिकेट फ्यान प्रमोद आचार्यले कप्तान र कोच हटाउने कुरा उपयुक्त नभएको बताएका छन्। उनले आफ्नो धारणा सामाजिक सञ्जाल फेसबुकमा राख्ने क्रममा नेपाली क्रिकेट टिमको व्यवस्थापनबाट कप्तान र कोच फेर्ने कुरा आउनु जायज नभएको बताएका छन्। उनले लेखेका छन्, पछिल्लो समय सामाजिक सञ्जालमा एउटा कुरा व्यापक रूपमा चलिरहेको छ, कप्तान र कोचको कुरा। यो विषयमा मेरो व्यक्तिगत धारणा, आज नेपाली क्रिकेट जुन अवस्थामा छ त्यो कुरामा कोच र कप्तानको महत्त्वपूर्ण भूमिका छ। वर्ल्ड कपमा केही कमी कमजोरी भने पक्कै भएको हो, चाहे त्यो बलिङ चेन्ज वा ब्याटिङ अर्डर र 11 जना खेलाडीको छनौटमा। यसको मतलब यो होइन कि कप्तान र कोचलाई हटाउनुपर्छ। केही खेलमा हामी जितको नजिक पुगेर पनि आफ्नो पक्षमा लिएर आउन सकेनौँ। खेलमा सुधार गर्नु छ भने धेरैजसो खेलहरू विदेशी भूमिमा खेल्न जरुरी छ। उनी लेख्छन्, आउँदो समयमा नेपाली क्रिकेटले केही सुधारात्मक नतिजा लिएर आउनेमा हामी आशावादी छौँ। टी20 विश्वविजेता भारतले आगामी 7 जुलाईदेखि जिम्बाब्वे विरुद्धको 5 खेलको टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्दैछ। भारतले जिम्बाब्वे विरुद्ध सुरुवाती दुई खेलका लागि 3 खेलाडी परिवर्तन गरेको छ। परिवर्तन हुनेमा साई सुदर्शन, हर्षित राणा र जितेश शर्मा रहेका छन्। उनीहरूलाई सन्जु सामसङ, शिवम दुबे र यशस्वी जयसवालको स्थानमा राखिएको हो। यसअघि जिम्बाब्वे जाने टोलीमा नीतिश रेड्डीलाई पनि राखिएको थियो, तर रेड्डी घाइते भएपछि शिवम दुबेलाई टोलीमा ल्याइएको हो। हरारे श्रृङ्खलाका लागि विश्वविजेता टोलीका कोही पनि सदस्यलाई समावेश भने गरिएको छैन। यता जिम्बाब्वे क्रिकेट टोलीको नेतृत्व अलराउन्डर सिकन्दर राजाले गर्नेछन्। हवस् त क्रिकेट समाचार आजलाई यति नै। हाम्रा यी सामग्री कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। उपयोगी च्यानल लागेमा बेल आइकन दबाउन पनि नबिर्सिनुहोला। भोलि फेरि नयाँ नयाँ क्रिकेट सामग्री लिएर आउनेछौँ। बिदा हुन्छौँ। नमस्कार।